अनागरिकहरू र अनागरिकलाई अब तपाईँ खास गरी अनागरिकले के भन्छ मैले बुझेको छैन। आदर गर्छु, स्वीकार गर्छु, सर्वोच्च अदालतभन्दा।
उपनिर्वाचन लड्न डा स्वर्णिम वाग्लेले छाडे नेपाली काङ्ग्रेस। स्वर्णिम वाग्ले र रमेश खरेल रासोपा उम्मेद्वारको प्रारम्भिक सूचीमा चितवनमा रवि लामिछाने एकल सिफारिस। स्वर्णिम वाग्लेले दिए गगन थापा र शेखर कोइरालाई यस्तो सूचना। 8 किलो कोकिनसहित 2 भारतीय नागरिक प्रहरीको नियन्त्रणमा। आज 17 गतेबाट एसईई परीक्षा सुरु। एसईमा सहभागी विद्यार्थीलाई प्रधानमन्त्रीको शुभकामना। के के गर्न पाइन्छ, के के गर्न पाइँदैन, यसबारे सम्पूर्ण जानकारी आजकी समाचारमा। आज मन्त्रीपरिषद विस्तारमा तयारीमा प्रधानमन्त्री प्रचण्ड। आखिर हिजो साँझ बसेको सत्तारूढ गठबन्धनको बैठकमा पनि टुङ्गिएन मन्त्रालयको भागभण्डा। आज फेरि पुनः बैठक बस्ने तयारी। 3 महिनामा सातौं पटक मन्त्री परिषद पुनर्गठन गर्दै प्रधानमन्त्री प्रचण्ड। प्रधानमन्त्री तथा दलहरूले कस्तालाई बनाउलान् त मन्त्री, कसले कुन मन्त्रालय पाए? काङ्ग्रेसमा स्वर्णिम वाग्लेको अतिरिक्त अवसर रासोपाले पूरा गर्ने। आज पहाडी भूभागमा हावाहुरीसहित वर्षाको सम्भावना। उच्च पहाडी तथा हिमाली भूभागमा हिमपातको सम्भावना। आज नयाँ मन्त्रीको नियुक्ति र शपथको तयारी हुँदै जनयुद्ध दिवस विरुद्धको रिट दर्ता गर्न सर्वोच्चमा आदेश। दङ्ग परे रासोपा अध्यक्ष लामिछाने भने अब स्वर्णिम दिनहरू आउनेछन्। रासोपाले सार्वजनिक गर्यो उपनिर्वाचनको लागि उम्मेद्वारहरू। 12-2 मा रमेश खरेलको नाम पनि समेटियो। रासोपाबाट तनहुँ 1 का लागि स्वर्णिम वाग्ले सहित 3, 12-2 मा रमेश खरेल सहित 2 जनाको नाम सिफारिस। रासोपाको अर्को सरप्राइज, 12मा रमेश खरेल उठाउने घोषणा। सांसद निशा डाङ्गेले विज्ञापन गरेर मागिन् स्वकीय सचिव। आजबाट एसईई परीक्षा सुरु भएकोमा 4,84,000 विद्यार्थी सहभागी हुँदै जापानमा पनि परीक्षा केन्द्र चिट चोर्न पाइने बारे यस्तो खबर। परीक्षा केन्द्रभित्र फोटो खिच्न पनि नपाइने। राष्ट्रिय भिटामिन ए अभियान वैशाखको पहिलो साताबाट सुरु। कर्णाली प्रदेशमा आज सार्वजनिक बिदा। सगरमाथा आरोहणका लागि 31 जनाले लिए अनुमति। बैतडीका पशु चौपायामा लम्पी स्किन प्रकोप देखा पर्यो। पर्यटकको रोजाई बन्दै पटिहानी। राहदानी विभागको टोली पोर्चुगल। दाङबाट काठमाडौँको लागि उडेको सीता एयरको जहाज अन्त्य लागेपछि यात्रुहरूको रुवाबास मचियो। जहाजभित्रै खैला भैला। के कति क्षति भयो, के कारणले जहाज अन्त्य मोडियो, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकी समाचारमा। आज साँझ सत्तारूढ गठबन्धनको बैठकपछि मन्त्रीहरूले शपथ खाँदै कुन दलबाट को को बने मन्त्री, यसबारेमा पूर्ण जानकारी। अर्थ मन्त्रालय पायो काङ्ग्रेसले, गृहमन्त्री माओवादीले, रासोपाले कतिवटा मन्त्रालय पायो, यसबारेमा पनि जानकारी। सत्तारूढ 10 दलीय गठबन्धनप्रति ओलीको टिप्पणी। हाडछाला मात्रै रहेको देशबाट लामखुट्टेले जस्तो रगत निकाल्न खोजिरहेका छन्। राष्ट्रिय सभामा उठ्यो मिटर ब्याज पीडितका कुरा, तत्काल वार्ता गरी समस्या समाधान गर्न सांसदहरूको जोरदार माग। सरकार मिटर ब्याज पीडित वार्तामा 4 निर्णय, आजै साँझ पुनः छलफलमा बस्ने। डास्टडी वाग्ले रासोपाबाट चुनाव लड्ने चर्चा। तनहुँ क्षेत्रबाट निर्वाचन लड्दै आन्दोलन र घेराउको त्रासले कोशी प्रदेशसभा बैठक नै अनिश्चितका लागि रोकियो। हेभीवेट नेताहरूको प्रतिस्पर्धाले उपनिर्वाचन रोचक बन्ने तयारी। बालुवाटार बैठक हिजो पनि टुङ्गिएन बाँडफाँड। नेताहरूसँग पाले पालो छलफल गर्दै प्रधानमन्त्री प्रचण्ड, कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले आज विश्वासको मत लिँदै। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समसामयिक घटनाक्रमबारे सम्पूर्ण जानकारीका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देशभन्दा बाहिर हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, देशको नाम लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने कुन जिल्ला, कुन ठाउँ, गाउँबाट हामीलाई हेरिराख्नु भएको छ। खबरहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एउटा सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला।
दर्शकवृन्द आउनुहोस् आजको खबर सुरु गरौँ। बालुवाटारमा मन्त्री परिषदको बैठकबारे शीर्षकबाट। प्रधानमन्त्री निवास बालुवाटारमा मन्त्रालय बाँडफाँड मिलाउन हिजो बसेको सत्तारूढ गठबन्धनको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन दलका शीर्ष नेताहरूसँग अलग अलग छलफल गरिरहेका छन्। प्रधानमन्त्रीसँग छलफल सकेर जनता समाजवादी पार्टी जसपा अध्यक्ष उपेन्द्र यादव र नेता राजेन्द्र श्रेष्ठ, नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ, लोसपा नेता शरद सिंह भण्डारी लगायतका नेता बालुवाटारबाट निस्केका छन्। बालुवाटारमा प्रधानमन्त्री प्रचण्डले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र उपसभापति पूर्णबहादुर खड्कासँग छलफल गरिरहेको बताइएको छ। प्रचण्ड देउवा छलफल भइरहँदा नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपाल पनि बालुवाटार पुगेका थिए। प्रधानमन्त्री प्रचण्डले बिहिबार सरकार विस्तार गर्ने भनिएको भए पनि गठबन्धनमा सहभागी दलहरूले लिएका अडानका कारण सरकारले पूर्णता पाउन नसकेको हो। कुन दलले कुन मन्त्रालय पाउने भन्ने विषयमा नै सहमति हुन सकिरहेको छैन। मन्त्रालयको बाँडफाँड नटुकिँदा दलहरूले आफ्नो दलबाट सरकारमा सहभागी हुने मन्त्रीको नाम दिएका छैनन्। कुनै मन्त्रालयमा तीन दलले दावी गरेका कारण पनि प्रधानमन्त्री प्रचण्डलाई बाँडफाँड मिलाएर सरकार विस्तार गर्न सकस भएको हो। बालुवाटार छलफलमा सहभागी हुन नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, काङ्ग्रेस सभापति देउवा, उपसभापति पूर्णबहादुर खड्का, जसपा अध्यक्ष उपेन्द्र यादव, उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायणकाजी श्रेष्ठ, जनता जनमत पार्टीका अध्यक्ष सीके राउत, लोसपा नेता भण्डारी, नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष श्रेष्ठ लगायत बालुवाटार पुगेका थिए। तर बैठक भने निष्कर्षबिन टुङ्गियो र आज फेरि दिउँसो 1 बजे बस्ने गरी बालुवाटार बैठक उठेको बताइएको छ र आजै मन्त्रीको टुङ्गो लगाउने, मन्त्रालयको टुङ्गो लगाउने र आजै मन्त्रीहरूलाई शपथ खुवाउने तयारी गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई परीक्षा आजबाट सुरु भएको छ। चैत्र 29 गतेसम्म सञ्चालन हुने परीक्षा आज बिहान 8 बजेदेखि देशभर एकैसाथ सुरु भएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाशरण शर्माले जानकारी दिए। शर्माले परीक्षा शान्तिपूर्ण, मर्यादित र व्यवस्थित रूपमा सम्पन्न गराउन सबैमा आग्रह गरेका छन्। उनले सबै परीक्षा केन्द्रका लागि केन्द्र अध्यक्ष नियुक्ति, सुरक्षा व्यवस्था, जनशक्ति परिचालन, प्रश्नपत्र र उत्तर पुस्तिका पुर्याउने लगायतका सबै काम भइसकेको जनाएका छन्। एसईई परीक्षामा सहभागिता जनाउनका लागि यस वर्षका लागि परीक्षामा सहभागी हुन 2078मा कक्षा 9मा रजिस्ट्रेसन भर्ने विद्यार्थी 5,16,591 जना रहे पनि कक्षा 10मा आइपुग्दा भने परीक्षाका लागि आवेदन दिनमा कुल 4,84,227 जनाले फारम भरेका थिए। परीक्षा नियन्त्रक श्रेष्ठका अनुसार कक्षा 9बाट 10मा आउँदा 32,364 विद्यार्थी घटेको बताएका छन्। परीक्षामा सबैभन्दा धेरै बागमती प्रदेशमा 1,06,959 विद्यार्थी र सबैभन्दा कम कर्णाली प्रदेशमा 41,329 परीक्षार्थी सहभागी हुँदैछन्। प्राविधिक धारतर्फ करिब 15,000 विद्यार्थी परीक्षामा सहभागी हुनेछन्। परीक्षामा स्वीकृत विषय पढाइ हुने 65 विद्यालयका 2,982 विद्यार्थी र 50 जना दृष्टिविहीन विद्यार्थी परीक्षामा सहभागी हुँदैछन्। यस वर्ष 7,200 सामुदायिक र 4,564 संस्थागत गरी 11,829 विद्यालय एसईमा सहभागी हुँदैछन्। परीक्षाका लागि देशका 77 जिल्लामा 2,036 परीक्षा केन्द्र र जापानमा एक गरी कुल 2,037वटा परीक्षा केन्द्र निर्धारण गरिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गत सातादेखि एकाएक कोरोना संक्रमण बढ्न थालेपछि सीमा नाकाहरूमा पुनः कोभिड-19 परीक्षण कार्यलाई निरन्तरता दिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डा समीर कुमार अधिकारीले नेपाल समाचार पत्रलाई दिएको जानकारी अनुसार सीमा नाकामा कोरोना महामारीको बेलामा बनाइएका संयन्त्रहरू सक्रिय बनाउन लागि हो। जनस्वास्थ्यको मापदण्ड पालना गराउन विभिन्न सञ्चार माध्यमबाट सचेतना फैलाइएको जानकारी दिँदै उनले संक्रमण फैलिन नदिन मन्त्रालय सक्रिय रहेको बताएका छन्। जोखिममा रहेका व्यक्तिलाई जोगाउन परिवारकै भूमिका बढी हुने जिकिर गर्दै उनले भने कोरोना भाइरस विरुद्धको खोपको बुस्टर मात्रा मात्र रोग प्रतिरोधात्मक क्षमतामा कमी भएका, दोस्रो मात्राको खोप लगाएको 6 महिना पुरा भएका या बुस्टर मात्रा लगाएको 6 महिना पुरा भएका 55 वर्षमाथिका ज्येष्ठ नागरिकहरूलाई कोरोना संक्रमणबाट बचाउने उद्देश्यले पुनः बुस्टर मात्रा दिने कार्यक्रम ल्याएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बितेको पछिल्लो 24 घण्टामा देशभर थप 42 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कुल 915 जनाको नमुना परीक्षण गर्दा PCR विधिबाट 37 तथा एन्टिजेन विधिबाट 5 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार गत दिनमा 17 जना संक्रमित निको भएर घर फर्किएका छन्। अहिले देशभर सक्रिय संक्रमितको संख्या 123 रहेको छ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हिजो बिहिबार नेपाली काङ्ग्रेस परित्याग गरेका अर्थशास्त्री डा स्वर्णिम वाग्लेलाई नेपाल स्वतन्त्र पार्टीले आगामी उपनिर्वाचनमा तनहुँ क्षेत्र नम्बर 1 मा प्रारम्भिक उम्मेद्वार बनाएको छ। वैशाख 10 गते हुने उपनिर्वाचनमा तनहुँ क्षेत्र नम्बर 1 बाट अर्थशास्त्री वाग्लेसँगै ईश्वर लामिछाने र डा रूपक विक घिमिरेलाई प्रारम्भिक उम्मेद्वार बनाएको हो। रासोपाले चितवन 2 बाट रवि लामिछानेलाई उम्मेद्वार बनाएको छ भने 12 क्षेत्र नम्बर 2 बाट रमेश खरेल र युवराजलाई उम्मेद्वार प्रारम्भिक बनाएको छ। प्रारम्भिक उम्मेद्वार उप शुक्रबार बिहान 11 बजेसम्म दाबी विरोध गर्न पनि रासोपाले समय दिएको छ। वाग्लेले रासोपा प्रवेश गरेसँगै रासोपाका प्रमुख रवि लामिछानेले आफू खुसी खुसी हुँदै सामाजिक सञ्जालमा खचखचाएका छन्। उनले लेखेका छन्, मेरा गोडामा काँडा बिजेको थिएन, म ती काँडाहरू टिप्न निहुरिएको हुँ, झुकेको होइन। अब स्वर्णिम दिनहरू आउनेछन् र यो देश हाम्रो पुस्ताले हाँक्नेछ। एकको बदला लिन तीन लिएर संसद छिर्ने सपना छ। उनले उपनिर्वाचनमा हुन लागेका तिनै क्षेत्रबाट चुनाव जित्ने सपना पनि सामाजिक सञ्जालमा व्यक्त गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकारको कुनै गन्तव्य नै नभएको टिप्पणी गरेका छन्। रिपोर्टर्स क्लब नेपालको रजत महोत्सवको अवसरमा आयोजित विशेष साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले अहिलेको सरकार कहाँ पुग्ने र केका लागि बनेको हो भन्ने समेतमा अलमल रहेको टिप्पणी गरेका छन्। सरकारको एउटा गन्तव्य हुनुपर्दछ, कहाँ पुग्ने हो, केका लागि बनेको हो, त्यो पनि केही छैन। अहिलेको सत्ता गठबन्धनले देशलाई लामखुट्टेले झैँ चुसिरहेको उनले आरोप लगाएका छन्। सत्ता गठबन्धनका गतिविधिका कारण देश निरन्तर ओह्रालोतर्फ लागेको भन्दै उनले सञ्चार माध्यमलाई सजग रहन आग्रह समेत गरेका छन्। नितान्त अवसरको फाइदा लिएर एक ढङ्गले भन्ने हो भने हाडछाला मात्रै रहेको देशबाट सिरिन्ज घुसारेर लामखुट्टेले जस्तो रगत निकाल्न खोजिएको छ, जसले देशलाई अझ ओह्रालोतर्फ लगेको छ। यस्तो परिस्थितिमा सञ्चार क्षेत्रको असाधारण महत्त्व छ, ओलीले भनेका छन्। साथै केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सरकारको भूमि कहाँ कहाँ मिचिएको छ जवाब दिन माग गरेका छन्। आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्, हाम्रो सीमा मिचिँदो छ, भूमि खुम्चिँदो छ, हाम्रो भूमि मिचिँदैछ, सरकार मौन छ, किनभने बोल्यो भने उसको सत्ता धरापमा पर्न सक्छ। राष्ट्रियता अप्ठ्यारोमा हुँदा देशको पक्षमा बोल्दा सरकार पद खतरामा पर्छ भनेर राष्ट्रका पक्षमा बोल्न सकिँदैन भने राष्ट्रको सरकार भन्न लायक नहुने उनले बताएका छन्। ओलीले नेपाली भूमिबारे प्रधानमन्त्रीसँग जवाफ मागेका छन्। हाम्रो भूमि र अखण्डताको बारेमा सरकारले अविलम्ब बोलोस्। भोलि प्रधानमन्त्रीजी यहीँ आउँदै हुनुहुन्छ, भोलि प्रधानमन्त्रीजीले बोल्नुहोस्। ओलीले भने हाम्रो भूमि के भइरहेको छ, भूमि अतिक्रमित भएको छ कि छैन, भएको छ भने कहाँ कहाँ भएको छ। उनले भूमिबारे बोल्न नसकेको भन्दै विदेश भ्रमण किन जान लागेको भन्दै प्रश्न गरेका छन्। विदेश भ्रमणमा जान किन थाल्नु भएको, यहाँ चुप गर्न सक्नु भएको छैन, उनले प्रश्न गरे। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले आगामी वैशाखको पहिलो साता राष्ट्रिय भिटामिन ए अभियान कार्यक्रम सञ्चालन गर्ने भएको छ। वैशाख 6 र 7 गते देशभरिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउने स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले जानकारी दिए। उनका अनुसार भिटामिन ए क्याप्सुल 6 महिनादेखि 59 महिनाका बालबालिका तथा जुकाको औषधि 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई खुवाइनेछ। महाशाखाले प्रदेश र स्थानीय तहलाई राष्ट्रिय अभियान कार्यक्रम सफल बनाउन परिपत्र जारी गरेको छ। भिटामिन ए करिब 17 लाख बालबालिका र जुकाको औषधि करिब 24 लाख बालबालिकालाई खुवाउने महाशाखाले जनाएको छ। सरकारले बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्नका लागि 2050 सालदेखि भिटामिन ए क्याप्सुल र 2056 सालदेखि जुकाको औषधि खुवाउन थालेको हो। सरकारले प्रत्येक वर्ष वैशाख र कार्तिकमा भिटामिन ए र जुकाको औषधि बालबालिकालाई खुवाउने गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले चितवन 2 मा प्रतिनिधि सभा सदस्यका लागि हुन लागेको उपनिर्वाचनमा जितनारायण श्रेष्ठलाई उम्मेद्वार बनाउने भएको छ। सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको कार्य सम्पादन समितिको बैठकले श्रेष्ठलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। श्रेष्ठ चितवनका पूर्व जिल्ला सभापति समेत हुन्। पार्टीले उम्मेद्वार बनाएपछि श्रेष्ठले आफू गठबन्धनको साझा उम्मेद्वार बन्ने बताएका छन्। उनले गत निर्वाचनमा चितवनका जनता झुक्किएको बताउँदै अब सचेत भएको दावी गरेका छन्। त्यस्तै तनहुँ 1 मा केन्द्रीय सदस्य गोविन्द भट्टराईलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। तनहुँ 1 निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि त्यहाँ खाली रहेको छ। त्यसैगरी चितवन 2 मा रासोपाका सभापति लामिछाने नागरिकता विवादमा दोषी ठहर भएपछि चितवन 2 मा पनि उपनिर्वाचन हुन लागेको हो। 12-2 मा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई सघाउने काङ्ग्रेसले निर्णय गरेको छ भने 12-2बाट निर्वाचित रामसहाय प्रसाद यादव उपराष्ट्रपति भएपछि सो क्षेत्रमा पनि उपनिर्वाचन हुन लागेको हो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आजै मन्त्रीमण्डल विस्तार गर्ने तयारी रहेको बताएका छन्। भरतपुर विमानस्थलको नयाँ टर्मिनल भवन निर्माण कार्य शिलान्यास तथा विमानस्थल विस्तार कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले आज साँझसम्म मन्त्रीमण्डल विस्तारको तयारी रहेको बताएका छन्। सकेसम्म आजै मन्त्रीमण्डल विस्तार गरेर शपथ ग्रहण गराउने कोसिस छ। आज सकेन भने भोलि बिहान होला, काम हाम्रो सकिएको छ। एक दुईवटा मन्त्रालय मिलाउन बाँकी छ, अरू सबै टुङ्गिएको छ। नेपालको राजनीतिक स्थायित्व र विकासलाई नयाँ गति दिन आफू लागि परेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। उनी आफ्नो आज गृह जिल्ला चितवनमा पुगेका थिए भने चितवनवासीहरूलाई आश्वासन दिएका छन्, अबको सरकार 5 वर्ष टिक्ने, तर सत्तारूढ गठबन्धनभित्र भने 10 दल छन्, 10 दल 10तिर मुख फर्केका छन्, त्यसकारण पनि उनलाई गाह्रो देखिएको छ। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार सरकार विस्तारमा सत्ता गठबन्धनका दलबीचको भागबण्डा लगभग सकिएको छ। गठबन्धनमा काङ्ग्रेसले सबैभन्दा बढी 8वटा मन्त्रालय पाउने भएको छ, जसमा अर्थ, परराष्ट्र, रक्षा, कानुन र स्वास्थ्य मुख्य मन्त्रालय छन्। त्यस्तै सहर विकास, भूमि व्यवस्था, सामान्य प्रशासन मन्त्रालय पनि काङ्ग्रेसको भागमा परेको छ। भौतिकको सट्टामा माओवादीले गृह मन्त्रालय पाएको छ। माओवादीका भागमा सञ्चार, ऊर्जा, पर्यटन र महिला तथा बालबालिका मन्त्रालय परेका छन्। माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी नेकपा यसले भौतिक पूर्वाधार र वन मन्त्रालय पाएको छ। नेकपा यसले यी मन्त्रालयमा बेदुराम भूषाल र प्रकाश ज्वालालाई पठाउने तयारी थालेको छ। जसपाले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र कृषि तथा पशुपक्षी मन्त्रालय पाएको छ। डाबाब्रह्म भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले खानेपानी तथा सरसफाई मन्त्रालय पाएको छ। यो मन्त्रालयमा यसअघि जनमत पार्टीका अब्दुल खान मन्त्री थिए। दाबी अनुसार जनमतले उद्योग मन्त्रालय पाएको छ। नागरिक उन्मुक्ति पार्टी युवा तथा खेलकुद र लोसपालाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय पाएको छ। लोसपाले श्रममा शरद सिंह भण्डारीलाई मन्त्री बनाएर पठाउने तयारी गरेको छ भने अब यी मन्त्रालयमा दलले नाम पठाएपछि प्रधानमन्त्रीले सरकार विस्तार गर्नेछन्। दर्शक महानुभाव, त्यसगरी सरकार र मिटर ब्याजी पीडितका प्रति बीचको वार्ता सकिएको छ। गृह मन्त्रालयमा भएको छलफलमा पीडितका तर्फबाट लिखित माग राखिएको छ। सरकारी टोलीबाट वार्ताको नेतृत्व गरेकी गृह मन्त्रालयका सहसचिव रुद्रादेवी शर्माले पीडितहरूले आफ्ना माग राखेको र पुनः 6 बजे बस्ने गरी बैठक बस्ने गरी दिउँसोको छलफल सकिएको जानकारी दिएका छन्। दिउँसोको छलफलमा आफ्ना धारणा राख्ने काम भएको नेपाल समाजवादीका नेता रामरिझम यादवले जानकारी दिए। मिटर ब्याज पीडितहरू 10 दिन पैदल हिँडेर यही साता काठमाडौँ पुगेका थिए। सरकारले मिटर ब्याजलाई अपराध घोषणा गर्दै कानुन संशोधन गरेर मिटर ब्याजीलाई कारवाही र पीडितलाई क्षतिपूर्ति दिने गरी कानुन बनाउने तयारी गरेको छ।